वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। द्वात्रिंशो अध्याय 32औं अध्यायमा पुरु वंश वर्णन। वैशम्पायनजीले भन्नुभयो, हे राजन, हे जन्मेजय, राजर्षि ऋचेयुलाई एकक्षत्र चक्रवर्ती सम्राट मानिएको छ। उनलाई उनले पराजित गर्न सक्दैनथे। ऋचेयुकी पत्नीको नाम ज्वलाना थियो। उनै तक्षक नागकी पुत्री थिइन्। ती कण्व राजा थिए। कण्व पुत्रका रूपमा मेधातिथि उत्पन्न भएका थिए, जसबाट कण्वयन ब्राह्मणहरूको परम्परा प्रचलित भयो। उनकी पत्नीको नाम दानवी थियो। उनका पुत्रका रूपमा दानवीका गर्भबाट चारवटा पुत्रहरू उत्पन्न भएका थिए। यसरी नै दुष्यन्तका पुत्ररत्नका रूपमा भरत उत्पन्न भएका थिए। यिनै अतुलनीय पराक्रमी थिए। हे दुष्यन्त, माता र केवल छलाको खलाती जस्तै हुन् र पुत्रका पिताको मात्र अधिकार रहेको छ। पुत्रले जसका जन्म लिएका थिए उसै रूप हुन्। तिनीहरूले आफ्नो पुत्रको पालना पोषण गर्ने शुक्रकान्त नामको अपमान गरेका थिए। हे शिष्य, माताहरूको क्रोधका कारणले गर्दा यस्तो भएको थियो, जस विषयमा तिमीहरूलाई यसभन्दा पहिले अध्यायमा नै बताइसकेको छ। हे राजन, यसै गरी प्रसङ्गमा बुद्धिमान भरद्वाजको धर्म सङ्क्रमण विषय यस्तो कुरा बताइएको छ। जुन समय मरुदगणहरूले भरतका पुत्रका रूपमा भारद्वाजलाई अर्पण गरिदिए, भारद्वाजको प्रयासबाट जुन पुत्र उत्पन्न भएको थियो त्यसको नाम वितथ रहन गयो। वितथ जन्म भइसकेपछि भरतको मृत्यु भयो। सुहोत्रका पनि दुईवटा पुत्ररत्नका रूपमा अत्यन्त शक्तिशाली काशी तथा राजा गृहपति उत्पन्न भएका थिए। अजमीढकी तीनवटा पत्नीहरू थिए। तिनीहरूमध्ये नौ नै ज्यादै यशस्वी थिए। तिनीहरू नाम लिनी, केशिनी र स्त्रीहरूमा अत्यन्त उत्तम धुबिनी रहेका थिए। ब्रह्मस्वका पाँचवटा देवताहरू जस्तै पाँचवटा शक्तिशाली पुत्रहरू उत्पन्न भएका थिए। तिनीहरूको नाम मुदगल, श्रीजल्य, राज बृहदिषु ज्यादै पराक्रमी यिनीहरू तथा पाँचैवटा कृमिलास्त्र रहेको थियो। मुदगलका पुत्ररत्नका रूपमा महान यशस्वी मौद्गल्य उत्पन्न भएका थिए। मौद्गल्यका ज्येष्ठ पुत्ररत्नका रूपमा महान यशस्वी ब्रह्मर्षि इन्द्रसेन उत्पन्न भएका थिए। त्यसबाट एउटा बालक र एउटी बालिका जुम्ल्या सनातन रूपमा उत्पन्न भएका थिए। पूर्वोक्त सनातनन्द, सत्यधृति र कृपा तीनवटै नै सारदूत बताइएको तथा यिनीहरूलाई गौतम पनि भनिन्छ। हे राजन, विदेदासका वंशहरूका विषयमा वर्णन बताइएको छ। मैत्रीहरूका पुत्ररत्नका रूपमा सोम उत्पन्न भएका थिए। यसरी सोमदत्तका पुत्ररत्नका रूपमा महान यशस्वी सहदेव उत्पन्न भएका थिए। ती एक समय भाइहरूमध्ये पुरुषत सबैभन्दा कान्छा थिए। हे राजन, द्रुपदका प्रभावशाली पिता थिए। द्रुपदका पुत्ररत्नका रूपमा धृष्टद्युम्न उत्पन्न भए। राजा अजमीढका धूमिनी नाम भएकी जुन तेस्री रानी थिइन्, तिनको मनमा पुत्र प्राप्त गर्ने कामना रहेको थियो। त्यसपछि राजा अजमीढले देवी धूमिनीसँग सहवास गरेर त्यसबाट उत्पन्न उनीहरूका पुत्ररत्नका रूपमा ऋक्षक उत्पन्न भएका थिए। ऋक्षक धुवाको जस्तै वर्ण भएका।
दर्शन योग्य सुन्दर पुरुष थिए। उनले तपस्या गर्दाखेरि समयमा वरदायक भगवान देवराज इन्द्रले त्यहाँ कुरुक्षेत्रमा आएर उनलाई वरदान दिएका थिए। अत्यन्त पवित्र रमणीय स्थान कुरुक्षेत्र पुण्यभूमिद्वारा सेवा गरिएको छ। यसरी नै च्यावनका पुत्रका रूपमा कृतज्ञ उत्पन्न भएका थिए। धर्मका ज्ञाता ती नरेशले यज्ञका माध्यमद्वारा देवराज इन्द्र जस्तै सुविख्यात पुत्रलाई उत्पन्न गराउँदा भए। दोस्रा पुत्रको नाम प्रत्यग्रह थियो। तेस्रा पुत्रको नाम राजा कुश थियो, जसका मणिवाहन पनि भनिन्थ्यो। चौथो नाम मारुत, पाँचौंको नाम यदु र छैटौं सर्वोत्कृष्ट पुरुषको नाम मत्स्य रहेको थियो। यसरी नै सत्यहिताका पुत्ररत्नका रूपमा धर्मात्मा ऊर्जा उत्पन्न भएका थिए भने ऊर्जाका पुत्ररत्नका रूपमा सम्भव उत्पन्न भएका थिए। यसलाई बृहद्रथ भनिन्थ्यो। यिनी आधा आधा शरीर भएको दुई टुक्रा रूपमा माताहरूका गर्भबाट उत्पन्न भएका थिए। यी अलग अलग रहेका दुई टुक्राहरूलाई जरा नाम भएकी राक्षसनीले जोडिदिए। जराले सन्धि गरेको जोडेको हुनाले उनको नाम जरासन्ध भयो। कुरुका दोस्रा पुत्र परीक्षितका पुत्ररत्नका रूपमा धर्मात्मा जन्मेजय उत्पन्न भएका थिए। यसरी गरी सुरथका उत्पन्न पराक्रमी एउटा पुत्र उत्पन्न भए, जसको नाम विदुरथ थियो। विदुरथका पुत्ररत्नका रूपमा महारथी दोस्रा ऋक्षक उत्पन्न भएका थिए। दोस्रा राजा ऋक्षक थिए, त्यसै ऋक्षकको नामबाट प्रख्यात भए। हे पृथ्वीका अधिपति, हे शन्तनुको वंशको जसमा तिम्रो जन्म भएको छ, हे राजन, बहिक्रमका राज्य सप्तवाहन मन्त्री आदि सात अङ्गहरूद्वारा सञ्चालित हुन योग्य थियो। बहीका पुत्ररत्नका रूपमा महान यशस्वी सोमदत्त उत्पन्न भएका थिए। धनञ्जयका पुत्ररत्नका रूपमा उनकै पत्नी सुभद्राका गर्भबाट अभिमन्यु उत्पन्न भएका थिए। अभिमन्युका पुत्ररत्नका रूपमा परीक्षित उत्पन्न भए, जो तिम्रा पिता थिए। हे जन्मेजय, यहाँसम्म मैले तिमीलाई पौरव वंशको विषयमा वर्णन गरिदिएँ, जुन वंश तिम्रो जन्म भएको छ। तिमीलाई तदसुदुह यदु र अनुका वंशका सम्बन्धमा बताइदिनेछु, ध्यानपूर्वक सुन। वसुका पुत्ररत्नका रूपमा वही उत्पन्न भए। वहीका पुत्ररत्नका रूपमा गोभानु उत्पन्न भएका थिए। यसै गरी गोभानुका पुत्ररत्नको राजा त्रैशानु उत्पन्न भएका थिए, जो कहिल्यै पराजित हुँदैनथे। अवीक्षीका पुत्ररत्न उत्पन्न भएका राजा मरुत अर्कै हुन्। तिनीहरूलाई उनको परिचय दिइसकेको छ। उनले आफ्नो ती कन्या ती दानका रूपमा महात्मा सर्वतलाई दिएका थिए। त्यसै गरी महात्मा सर्वतले दुष्यन्त पितामहलाई कन्या समर्पित गरिदिए। दुष्यन्तका पुत्ररत्नका रूपमा शकुन्तलाभन्दा अलग रानीका गर्भबाट राजा कुरुथमा उत्पन्न भएका थिए। हे राजन, यतिका पुत्र दुदुहका दुई पुत्रहरूका रूपमा राजा बभ्रु र सेत उत्पन्न भएका थिए। उनलाई मरुतपति पनि भनिन्छ। त्यस युद्धमा अत्यन्त शक्तिशाली अङ्ग र सेतु शत्रुद्वारा ज्यादै कठिनतापूर्वक मारिँदा भए। गान्धार देशमा उत्पन्न भएका घोडाहरूलाई सबै घोडाहरूमध्ये सर्वोत्कृष्ट मानिएको छ। यतिका पुत्र अनुका पुत्ररत्नका रूपमा धर्म उत्पन्न भएका भने धर्मका पुत्ररत्नका रूपमा धृति उत्पन्न भए तथा धृतिका पुत्ररत्नका रूपमा दुह उत्पन्न भएका थिए। यसै गरी अनुवंश विषय संक्षेपमा बताइयो। यसैमा ज्येष्ठ छोरा परम तेजस्वी यदुका वंशका विषयमा पराक्रमबद्ध रूपमा विस्तारपूर्वक वर्णन गरिएको छ। यसरी श्री महाभारत खिलभाग हरिवंश पूर्ण अन्तर्गत हरिवंश पर्वमा पुरु वंशको वर्णन यथामति 32 अध्यायमा गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, देवकी सुत गोविन्द वासुदेव जगतपते देवी तनय कृष्ण तमं शरणं।